यो वास्तविकता हो। प्रत्येकको घरमा एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ नियमित रूपमा कुनै न कुनै रोग विशेषको औषधि सेवन गरिराख्नु परेको छ। खानामा जङ्क फुड, प्रोसेस फुड, बेमौसमी र हाइब्रिड तरकारी, फलफुल, डिस्टर्ब स्लिप प्याटर्न र एक्सर्साइजको कमीले र कुनै हदसम्म जलवायु परिवर्तन यस्तै रहने हो भने यो अवस्था नआउला भन्न सकिन्न र हाम्रो खानालाई औषधिले नै रिप्लेस नगर्ला भन्न सकिन्न। नमस्ते, म डाक्टर शर्मिला सुनुवार। औषधिमा बढ्दो डिपेन्डेन्सी देख्दा लाग्छ नियर फ्युचरमा medicines will definitely be our food. So I have started a series name Let the Diet and the Lifestyle Be the Medicines with the intention of reducing the medicine just by a diet and a lifestyle modification. के तपाईलाई पोसिबल हुन्छ जस्तो लाग्छ? हुन्छ जस्तो लाग्छ भने follow this account for update. यदि लाग्दैन भने चाहिँ you should definitely follow this account for update.